तपाईँ भ्लग बनाउने?
मै भन्नुपर्छ। ड्रोनकै कुरो के लास्टै 12-15 हजार मागे यार मान्छे। घर कहाँ हो त्यहीँ यहीँ केराबारी हिँडेर?
अँ, केराबारी नै हो।
ए म यहीँ घरमा आएको थिएँ क्या। हेलो साथीहरू, म चाहिँ होइन यस्तो दामी एरियामा आएर बसेको छु। यो चाहिँ हाम्रो खजुर खोला हो भने होइन, इन्ट्रो भिडियो गराउनै भुलेको थिएँ, त्यही भएर मैले यहाँबाट इन्ट्रो भिडियो लगाएको छु भने होइन। हेर्नु यस्तो कस्तो ऊ त्यो परको चाहिँ होइन दाउन्ने, दाउन्नेको टुप्पो देख्नु भएन, त्यो जुन टावर छ नि त्यो टावर चाहिँ दाउन्ने हो भने हामी चाहिँ यो एरियामा छौँ भने यस्तो मौसम चाहिँ यस्तो बबाल छ। धेरै दिनपछि म चाहिँ होइन भिडियो बनाएको, यस्तो दामी के हेर्नु यस्तो दामी छ होइन। र हामी चाहिँ अब let me so अब बाइकमा अब कस्तो हुन्छ र एकदम घुमघाम गरेर चाहिँ हिँड्नुपर्छ होइन। आज धेरै दिनपछि घुम्न आएको हो, धेरै दिनपछि भेटेको छु देवालाई होइन। लगभग वैशाखदेखि भेटेको छैन है हामी, लगभग धेरै भयो, लगभग धेरै भयो। एक महिना भयो होला, एक डेढ महिना। कहाँ वैशाख भने 3 महिना 4 महिना पनि लाग्यो, 4 महिना जति भयो कि है। त्यही पनि खुसी लाग्छ होइन, पानी नपर्दैस् भन्ने भयो। हामी धेरै टाढा त होइन, लगभग अब तपाईँहरूलाई थोरै दृश्य रेडी भइसकेको छ होइन। टक्क म फेरि खैरेनीतिर जान पर्ने छ है। र पहिला सुरुमा तपाईँहरूले इन्ट्रो देखेर त थाहा पाइसक्नुभयो होला है। र म चाहिँ सबैभन्दा सुरुमा चाहिँ यहाँ एउटा सामान लिन जानुपर्ने है यहाँ है, साथीको घर भन्नुपर्छ होइन, घर साथीको घर। र म त्यहाँ गएर फोन गर्ने छु भने हामी चाहिँ अब लाग्यो केराबारीतिर गएर फेरि बर्घाट गएर खैरेनी जानुपर्ने छ होइन। अहिले चाहिँ म विन्डो लगाएको छु भने होइन, कस्तो कस्तो हेर्नु बाटो हेर्नु, यति सफा बाटो छ है, मस्त बाटो हेर्नु, रन्केर आएको गाडीहरू। हाम्रो केराबारी, राम्रो केराबारी है। एक्लै जाने हो कि साथीलाई लिएर जाने हो भनेर सोच्दैछु म होइन। अहिले चाहिँ म एक्लै छु है, साथीलाई लिएर जाने सोच गर्दै गर्छु पनि होला सायद एकछिनमा। छैन केराबारी टर्निङ पोइन्ट छ अरे, यहाँ तिमी लास्टै गाह्रो हुन्छ न, यसो मान्छे नहेरिकन घुमाउनु हुँदैन क्या, आएर ठोकिदिन्छ है। आज म यता जाँदिनँ, यता जान्छु है। ए के हो बाटो, कति छ यार बाटो त यार, त्यो धन्दा राम्रै रहेछ। मैले त बाटोको हिसाबले त दलदल होला भनिरहेको थिएँ है। म यहाँ बसेर फोन, ओ अगाडि हिलो हेर्नु न, हिलो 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 हिलो। अहिले फेरि मौसम फेरि यस्तो भएको छ कि पानी पर्ने नपर्ने पानी पर्ने नपर्ने भइराखेको छ क्या। हैट, फोन हानौँ है। Set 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 set. Hello hello, म विशाल हो कि के अरे, तिम्रो घर आएको थिएँ।
हजुर हजुर। ए ल म आएँ।
घर त यहीँ हो नि होइन, पहिलाको ठाउँमा। ए घर कहाँ हो त्यहीँ यहीँ केराबारी हिँडेर?
अँ, केराबारी नै हो।
ए म यहीँ घरमा आएको थिएँ क्या।
ए ल म आएँ, म माथि आएँ ल।
ल त्यो गर्मी हो केमा हो के अरे, सुजन भनेर नि पैसा अहिले उताबाट आएपछि दिन्छु भनेर भने।
ए तपाईँ भ्लग बनाउने?
मै भन्नुपर्छ, अरू पनि छन्। फलो गरेको कि नै भन्ने। ल ल म पैसा ल्याएपछि फोन गर्छु। ल ल साथीहरू, म चाहिँ सामान लिएर फर्केँ है। र के गर्नु हजुर, यस्तो गाह्रो छ कि अब म साथीलाई फोन पनि गर्छु है। फोन गरेर म एक्लै जाँदिनँ उहाँ खैरेनीतिर है, एक्लै नजाने भए म डाइरेक्ट अब साथी गरेको त्यो यहीँ छ भनेर भनेको थियो, तर आइपुग्यो कि आइपुगेन है। ए आइपुगेन क्या, सेट आइपुगेन। ठुल्बा देवा आइपुग्यो, देवा आइपुग्यो ह, देवा आइपुग्यो कि पुगेन फेरि। ल ल ल ल, धेरै दिनपछि भेटेँ यार देवालाई पनि। तर भन्छ नि पानीले नहानिदिए हुन्थ्यो भन्ने भयो क्या। तनाव छ तनाव यार।
ल साथीहरू हामी लागियो है 3 नम्बरबाट है। आज खैरेनी गएर फेरि फर्किने हो, खैरेनी गएर फर्किने हो साथीहरू। मस्त छ न हाम्रो यो लगभग लगभग पानीले त बिजोग पारेको उतातिर चाहिँ। हेरौँ कहाँसम्म पानी परेछ है। यहाँको बाटो पनि बनेछ, कम्प्लिट भएछ क्या। त्यो बिचमा के नेपालको झन्डा राख्यो भने कस्तो देखिन्छ होला। सरी, सायद नेपालको झन्डा राख्छ होला। हामीलाई पनि मायालाई हेर्दौ सन्नानी। हल्का फुल्का पानी पर्दाखेरि खतरा मौसम देखिन्छ है। हेर न यो ठाउँ कुन हो भन्दाखेरि खैरेनी हो। कुनकै कुरो के लास्टै 12-15 हजार मागे यार मान्छेले यार। ओ यार पैसा नभएको बेला मान्छेलाई यार कताबाट पुऱ्याउने होला क्या। तपाईँहरूले कसैले सहयोग गर्नुहुन्छ भने यसो हालिदिनु त हौ साथीहरू, क्युआर हालिदिन्छु बरु म यार। तनाव भयो कुनै दिन रिटर्न गरिदिन्छु म। 1-2 महिना 2-3 महिनाको लागि सापट्टि हालिदिनु त। धेरै हालिदिनु पर्छ भन्ने पनि छैन, 1000 2000 1000 2000 गरेर हालिदिए पनि हुन्छ, अथवा थोरै 500 200 20 30 40 गरेर हालिदिए पनि हुन्छ। लास्ट तातेखेर सिट त। साथीहरू हामी पनि फेरि पाकडेको रुखतिर लाग्यो, वृक्षतिर लाग्यो है। त्यहाँ एकछिन बसौँ गएर शीतलमा। हर हर महादेव। 10-5 मिनट बसेर जानुपर्छ है, फेरि रिटर्न हुनुपर्छ हामी। दुःख पऱ्यो भन्दैमा नआत्तिनु र नमात्तिनु भन्छन्, के गर्ने दुःखै पर्छ। लास्टै भयो सबै चिज एकचोटि बनेर बिग्रेपछि बाटो बन्दैन रहेछ क्या। के गर्छन् हौ यो दाजुले, बाटै छोड्दैन अन्त। खतरा छ त।